दिनेछौँ। हाम्रो महान परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, जो हाम्रो प्रशंसा अनि आदरको योग्य हुनुहुन्छ। उहाँको नाउँै मात्रै काफी छ। उहाँको वचन, उहाँको शब्द, शब्द, शब्दमा उहाँको आलो रगत छ। उहाँको शब्द, शब्दको वचनमा उहाँको रगत छापिएको छ। उहाँको रगतले घोषणा गरेको शब्दहरू छ। उहाँको रगतले घोषणा गरेको वचनले पृथ्वीले अडिएको छ र हाम्रो विश्वासको कुराहरू उहाँको वचनमा अडिएको छ। उहाँको सारा पृथ्वी, सारा ब्रह्माण्ड उहाँको वचनमा अडिएर बसेको छ।
पवित्र परमेश्वर महिमा अधिकार छ। केवल त्यो योग्यको तपाईँ मात्र हुनुहुन्छ। अरू कुनै नाउँ छैन जो उद्धारको योग्य तपाईँ।
प्रभु, तपाईँलाई हामी धन्यवाद।
तब हामी तपाईँको मुहारलाई
प्रभु, धन्यवाद मेरो जीवनमा, हाम्रो जीवनमा आउनुभएको निम्ति। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यो स्वर्ग सिंहासन छोडिकन आफ्नो पुत्रलाई यो संसारमा पठाइकन मेरो निम्ति रगत बगाइदिनको निम्ति र मेरो निम्ति लडाइँ गर्नको निम्ति, मेरो निम्ति बलिदान गर्नको निम्ति, मेरो निम्ति आज मर्नको निम्ति र सारा मेरो परिवार, सारा मेरो मित्र, सारा पृथ्वीको पापलाई ढाक्नको निम्ति प्रभु, तपाईँको पुत्रलाई तपाईँले आज स्वर्गबाट पठाइकन मलाई, मेरो परिवार र सारा मानिसलाई बचाउनुभयो। प्रभु, म सम्झन्दछु तपाईँको त्यो क्रुसमा तपाईँले बगाउनु भएको आलो रगत अझै पनि आलो छ। जब जब तपाईँको रगतलाई म सम्झिँदछु, तपाईँको घनिष्ठ, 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 घनिष्ठ सम्बन्धमा म गहिराई गहिराई, भित्र भित्र, भित्र भित्र पुगेको म अनुभव गर्दछु। तपाईँको रगत साँच्चै नै शक्तिशालीमय रगत छ। बगाउनुहोस् येशू, तपाईँको महिमा बगाउनुहोस्। बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। सबैजना भनौँ एकसाथ। बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले नसुनेको, मैले कहिले नसुनेको, उखेली अनि भत्काई मेरो प्रियहरू,
उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राजा बसा।
फेरि नयाँ बनाई, उखेली अनि भत्काई,
उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राजा बसा। बगाउनु हो, बगाउनु हो, येशू तपाईँको महिमा बगाउनु हो।
सबैजनाले मिलेर भनौँ न हामी।
बगाउनु हो, येशूलाई बगाउनु हो, येशू तपाईँको महिमा बगाउनु हो।
सबैजनाले मिलेर भनौँ त।
बगाउनु हो, बगाउनु हो, येशू तपाईँको महिमा बगाउनु हो।
येशू तपाईँको महिमा बगाउनु हो।
आउनुहोस्, हामी ताली बजाउँदै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। उहाँको उपस्थितिको निम्ति, उहाँको साल्भेसनको निम्ति हामी जोरदार ताली बजाउँदै उहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, Jesus. आउनुहोस्, हामी सबैजना शान्त रहनेछौँ। र हाम्रो निम्ति उहाँले आफूलाई आफूलाई रित्ताउनु भयो। उहाँमा भएको कुनै पनि थोक राख्नु भएन। अघि मैले भन्दै थिएँ, उहाँको शरीर टुक्रिएको थियो र उहाँले भन्नुभयो, म तिमीलाई यति धेरै माया गर्छु, यति धेरै प्रेम गर्छु। शिखान्दाराबा सिन्दोरोलोबा रिखाराबा शान्दोरोलो। उहाँले भन्दै हुनुहुन्छ, स्वर्गीयको कुराहरू चाहिँ मेरो प्रिय तिमीहरूको निम्ति हो, मेरो स्वर्गीय चाहिँ तिम्रो निम्ति हो भन्दै हुनुहुन्छ। मेरो स्वर्गीयको आनन्दको कुराहरू चाहिँ प्रिय तिम्रो निम्ति हो भन्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ, मैले तिमीलाई मेरो प्राण दिएको छु, मेरो शरीरलाई गुमाएको छु, मैले रगत बगाएको छु भन्दै हुनुहुन्छ। उहाँले हामीलाई सम्झना गराउँदै हुनुहुन्छ उहाँको रगतमा। उहाँले हामीलाई सम्झना गराउँदै हुनुहुन्छ उहाँको रगतपट्टि फर्किने, फर्केर सोच्ने। आउनुहोस्, हामी सबैजना शान्त रहनेछौँ। हामी पिउन चाहन्छौँ तपाईँको आराधनाबाट, जसले मेरो हृदय, जसले मेरो जीवनलाई जहिले पनि फक्रिएको फुल जस्तो बनाउन सक्दछ। मात्र तपाईँको उपस्थितिले, मात्र तपाईँको उपस्थितिले मेरो जीवनलाई फक्रिएको फुल जस्तै बनाउन सक्दछ। जसरी तपाईँको सृष्टिले तपाईँलाई तपाईँको आज्ञालाई पालन गर्दछ, म मेरो आत्मा, मेरो प्राणलाई म तपाईँको आराधना गर्न भनेर म पुस गर्दछु। मेरो प्राण, मेरो आत्माले तपाईँको आराधना गर्न सकोस्। मेरो परिवार, मेरो घराना, मेरो मण्डलीले तपाईँको आराधना गरोस्। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. आउनुहोस्, मेरो साथ सबैजनाले एकसाथ चर्को आवाजमा भन्नेछौँ, येशू प्रभुको उच्च र पवित्र नाउँमा, आमेन। हालेलुया।